Hello everyone, good evening. अब चाहिँ गुड इभिनिङ, इभिनिङ वाक हिँडेको म आज। अनि त्यही हो साथीहरू, बिहान अब के भन्छ मैले भिडियो सुरु गरिनँ, त्यो जति थियो अब त्यति नै इन्ड गरेँ नि त। त्यति काम गरेपछि मैले भिडियो बनाइनँ। अनि अहिले चाहिँ अब म इभिनिङ वाक हिँडेको, त्यही भएर नि भिडियो पनि इभिनिङ वाककै बनाउनु भनेर है। अब कति बनाइन्छ के गरिन्छ त्यो चाहिँ थाहा छैन। सामु खै चाबी हो र? ए अनि अब यहाँ पानी पनि तान्नुपर्ने हुन्छ को। अहिले जानु रे ठुलो मम्मीलाई भनिस्। अनि त्यही भएर अब यहाँ म चाहिँ पानी पनि खोल्नु पर्ने, माथि मेरो छोराले पानी थाप्दैछ साथीहरू। अनि अब इभिनिङ वाकमा स्वागत छ। अनि यिनीहरू हेर फोहोरहरू बढारेन रहेछ दुईजनाले, बिहान बढार्न लगाएको कि गरेन रहेछ सामु र साङ्खेनले। तिमी गरेनौ? अनि अब यहाँ पानी तान्ने मेरो छोरा थाप्छ। साङ्केन कति रहेछ भर्नुपर्ने? हँ के भन्छ? तिमी डुल्नु जानको लाग्यो नि? जाने? मेरो छोरी पनि डुल्नु जान्छ। अनि कपाल बाँध्नु पर्ने हुन्छ। ल त्यसो भने हामी नै मारिराखेर जान्छौँ। अनि त्यही साथीहरू, आज त आमामामा हावाले त कस्तो बिजोग लथालिङ्गै बनाइदिएको कि आमामामा फोहोर छरेर।
क्या भन्ने बित्तिकै पनि हुँदैन क्या।
ए हामी हिँडेको।
सामु अगाडि त मान्छे बोलेको मात्रै तर्साउने।
हामी चाहिँ निकै माथि आइसकेको छौँ है।
न्युटेला खाने हो भन्नु।
न्युटेला नि किनेर बोकिहालेका छन् दुईजनाले। अनि आज तिनजना अर्को बहिनीहरू पनि थियो नि, लाज भएर नबनाएको। अर्को बहिनीहरू हुँदा लाज भएर नबनाएको। अनि
हो क्या हाम्रो मेरो इसान 4 महिनाको हुँदा आएर हुर्काइदिने, 15 वर्ष भएपछि मसँग बस्ने हो क्या।
अनि त्यही भएर अनि उनीहरू गएपछि मात्रै अनि हामी चाहिँ यसरी माथि हिँडेको। आज त गएर तरकारी पकाउनु पर्ने हुन्छ है, मेरो छोराले नपकाउने
आज रेडी गरेर आउनुभएको।
तरकारी पकाउनु पर्ने दिदी, केलाइ राखेर आएको सजिवन, अब गएर पकाउनु पर्ने, आलु र सजिवन पकाउने, दाल र भात चाहिँ मेरो छोरा।
राजमा पनि अर्को खालको ल्याइदिएको रहेछ हौ बहिनी, त्यस्तो के अरे यस्तो लामो खालको होइन, यस्तो डल्लो छोटो खालको राजमा क्या, छिर्के मिर्के हुन्छ नि।
त्यो
त्यो झन् मिठो हुन्छ अरे यसले भनेको।
मधेसतिर त दिदी अनि त्यस्तो त पाउँछ त नि। राजमा यो हामीले राजमा
ल्याइदिएको छ, भोलि भए पनि भएर अनि गुन्द्रुक खानुहुन्छ त, त्यो अमिलो त छैन, भर्खर बनाएको अरे मिठै।
दिनु नि, भर्खर बनाएको त मिठो छ। त्यो के भन्छ यो राजमा त दिदी त्यो पहाडमा हाम्रो लहरा जाने कि दसैँतिर हुन्छ नि त, अनि त्यो पोथ्रे चाहिँ पछि मङ्सिर त्यसमा
कालो छिर्के मिर्के छ हौ।
मिठो हुन्छ, मिठो हुन्छ।
डल्लो खालको कि। अनि के खालको राजमा ल्याएछ भनेको, यही मिठो हुन्छ हौ आन्टी, अर्को लामो भन्दा। ए त्यसमा चाहिँ कालो दालहरू मिसाएर पकाउँदा हुँदो रहेछ क्या। अनि मसला लाएर बनाउनु नि, अदुवा लसुन कुच्याएर बनाउँदा मिठो हुन्छ भन्दै थियो क्या।
सित्रासँग झान्दा पनि मिठो हुन्छ, मिठो हुन्छ खानेकुरा त हामीलाई जे भए पनि।
अँ।
ए हामी डुल्नु आएको साथ, मेरो छोरीको साथी पो भेटेको नि।
लजाउनु।
साथी त नि बोल्दैन बोल्ने त तेरो अलि उसको क्लासमेट अरे बोल्दैन बोल्ने।
क्लासमा चाहिँ यति साह्रो तर्साउँछ
क्लासमा चाहिँ बोल्छ।
यस्तो रहेछ, यस्तो रहेछ, माया गर्छ नि होइन, बास गर्छ, कस्तो तर्सिन्छ।
हो र।
आम्मै गाउनु त यार यार भन्छ त हौ आज
यार यार गर्छ, कुनि कहाँदेखि सिकेको त्यस्तो भाषा।
सानो गर्छ त्यो यार भन्छ त।
मेरो छोरी त यार यार भन्छ।
एमजोङ पत्र छैन यो। औ यार
ए चेम्जोङको तेर्सो आएछौँ नि, पुगेछु।
झ्याप्पै।
जापाइती हामी त
एउटा लोकेसन त सबै।
चिन्नु छैन, जापाइती।
हामीलाई त सानो चिन्नु कति राम्रो है उयो है।
ए अँ रहेछ, पिङहरू पनि रहेछ। जता पायो यस्तो ठाउँमा आइपुगिरहेको छौँ है हामी चाहिँ यसरी। अनि अब उहाँ परसम्म जाने नि, ओह्रालो झर्ने, अनि माथिको पहिरो भत्किएको त कति नजिक आइपुगेछौँ त नि हामी।
जाने त।
के गर्नु जानु हौ पहिरो भत्केकोमा चाहिँ?
के लड्नु?
त्यहाँ माथि जाँदा त 2 दिनमा नि पुग्ने होइनस्, के गर्ने?
त्यो त हेर्दा मात्रै नजिक छ त।
अनि मल ओसारे छ यहाँ चाहिँ मकै छर्नलाई। घरमा त मान्छेहरू अब सुनसान टोलमा आइपुग्यो।
कति सानो छ है तर मभन्दा ठुलो छ बस्छ।
अम्बक ए के पऱ्यो नाम पनि आउँदैन हौ भन्ने बेला त आँप फल्नु थालेछ है साथीहरू। यसरी आँप
अहिले खानु हुँदैन।
हामी त यी कतादेखि कता फेरि घुमेर त त्यतै माथि नै रहेछ रोड त तल। हामी खासमा चाहिँ तल झर्नु भनेर आएको, तर उकालो नै रहेछ घुमेर त।
उनीसँग गफ टुट्दो रहेछ भात खानु छोडेर। म आउँदा त रोटी पो बनाइसकेको थियो, सुक्खा रोटी आफै क्या।
अखरोट
अब उसको सायद के बढ्यो होला नि त, कोलेस्ट्रोल त अब खान्छ होइन, रक्सी बढ्यो होला।
अनि
अनि
अखरोटै अखरोटको बाटो है साथीहरू।
गहुँको रोटी लिएर ए आँटाले रोटी फुकफुक फुलाएर पो बनाएर खाँदै थियो हौ 6-7 वटा। सानो सानो क्या, तर यत्रो यत्रो
ठुलो बाबा बनाएर खानुहुन्छ अरे सुक्खा रोटी,
खानु बनाउनु आँखा देख्दैन। अनि के बढ्यो होला अनि उसलाई अब
अनि फेरि बार्नु पऱ्यो होइन। त्यही त हो नि, हामी त कहिले नआउने ठाउँ तर पायो त्यतै हिँडेको यसरी।
कता र कता होइन। उयो त उयो के के स्कुल जस्तो देखेँ त हौ उयो बिल्डिङ त तल
खै होला कि बा त्यतातिर आइपुग्यौँ कि नि।
के के स्कुल हो?
हो सामु पनि चिन्ने।
सर
ए हामी त साथीहरू हिँडेको आज अन्जानीमा के के स्कुल आइपुगेछौँ है।
कहाँ कहाँबाट चाहिँ आइपुग्यौँ हौ।
अन्जानीमा त अलिक आएको नि त, जता पायो त्यतै डुल्दै।
अन्जानीमा हामी साँच्चै कहाँ कहाँ आयौँ हौ अन्जानीमा?
ए अन्जानीमा के के स्कुल यो चाहिँ धेरै हो।
स्कुल देखाउने धरानको सबभन्दा टप स्कुल भनेर महँगो
यो चाहिँ अब धरानकै पहिलो हो, अहिले महँगो पनि पहिलो पनि हो। सधैँ चाहिँ अब अस्ति पहिला त विष्णु थियो नि त नि, अहिले चाहिँ विष्णुलाई नि टपेर चाहिँ धरान के के धरानको स्कुल एकदम
इन्टरनेसनल, इन्टरनेसनल भनेको ठुलो हो नि त नि इन्टरनेसनल।
त्यही त अनि चलेको है, चलेको। तर महँगी चाहिँ अत्याधिक नै हो। अहिले झन् धेरै बढाएको छ अरे, खै कति पर्सेन्टले अब।
अस्ति सुजाताले भने जस्तै के गर्ने, नानीलाई के के पढाउनु त मनपर्छ नि दिदी, पैसा हुनु पर्यो नि, त्यस्तै महँगो त भन्दै थियो क्या। हो नि अनि
तर म चाहिँ त्यो भन्दिनँ कि आफ्नो दिमागले पढ्नुपर्ने हो कि यो पैसाले पढिदिने होइन।
हो नि, जुनै नेपाली सरकार अनि
साथीहरू तपाईँहरू कमेन्ट गर्नुहोला है, मेरो भिडियो पुरा हेर्नुहुन्छ भने पैसाले पढ्ने हो कि मान्छेको दिमागले पढ्ने हो। म त अझै सरकारी स्कुल यी यता यी यस्तो रहेछ।
यो रहेछ मेन, यो चाहिँ बोर्ड छ होला हौ बोर्ड।
अनि यो मेन मूल गेट सरकारी स्कुल पढाउनु पऱ्यो नि खासमा।
यो चाहिँ मेन मूल गेट रहेछ नि। अस्ति हामी बित्थाको
यता हामी तल जाने कि उता जाने?
तल हौ, तल कहाँ यता त होइन होला कि यता हौ, यतै जाउँ होला हौ, जाउँ न कता भेट्यो।
तलै तल गयौँ अब चाहिँ। यता ओह्रालै जाउँ दिदी, तल्लो रोडदेखि तेर्सो जाउँ।
हेर न एउटा रहेछ भनेर कस्तो छ हौ यसको मम्मी हो।
ए हामी त आज अनि यसरी हिँडेको।
अराले जाउँ अरे, हराइन्छ घर पुग्दैन भनेर।
हाम्रो भिडियो फुल हेर्नेहरू चाहिँ हाँसेरै मर्नुहुन्छ होला के। यी यसरी छ स्कुल, यसरी आएछौँ। कत्रो ठुलो ठुलो बिल्डिङ पनि रहेछ हौ।
यो पनि रहेछ नि त मेन। अनि त्यसै महँगो भन्दैन यो होइन, यो चाहिँ बोर्डस रहेछ कि क्या हो।
होला दिदी। अनि त्यो तेर्सो गयौँ भने त अनि आडामै निस्किन्छ नि त।
यो क्लासरुम होला होइन, अनि यो चाहिँ होस्टेल होला।
होला होला, होस्टल रहेछ, लुगाहरू छ नि त यस्तो छ। अनि हामी चाहिँ यही ओह्रालै गएको क्या आजै, ओह्रालै कहाँ पुगिन्छ त्यो आएको नि है यो बाटो हामी पहिलोचोटि।
हामी यो बाटो हिँडेको छैनौँ नि होइन। अनि स्कुल हेर्नु त
स्कुल कत्रो ठुलो रहेछ।
साथीको घर पनि नजिक चिनी पनि थाहा भएन।
ए ड्रागन फ्रुट चाहिँ यस्तरी घरमा साथीहरू खेती नै जस्तो रोपेको रहेछ कि वरिपरि है घरको। अनि दुईजना चाहिँ यसरी जाँदैछ। यी हामी चाहिँ यस्तो ठाउँमा पुगेको।
यो सजिलो चाहिँ हामी तिनजनालाई तिनटै मात्रै रहेछ हौ,
सजीवन यी तिनवटा फलेको रहेछ, अरू जति सबै खाइहालेको होला नि। अनि तल आइसकेँ मैले चाहिँ।
तिनवटा चुरायो।
यी अनि हिँड्दैछौँ यसरी इभिनिङ वाक, एकदम गार्डनवाला इभिनिङ वाकमा पुगेको
हो ड्रागनको त उनी क्या
कार्टुन हो।
हो राही।
के अरे साङकेनको एउटा थेग हो। मैले ए म पागल हो भनेर साङकेनले क्या किटकिट पार्छ नि साउलाई।
म त पागल हो, त्यो पागल हो भन्दै।
मलाई त त्यो शब्द सुन्ने बित्तिकै कम्ता रिस उठ्छ नि त्यो मान्छेको, म पागल हो आ साङकेन भनेको क्या नि हाँस्छ।
साथीहरू हामी चाहिँ डुलेर पनि आइसक्यौँ। आएर पनि मैले चाहिँ अब खाना यहाँ भात मेरो छोराले पकाइसकेछ, दाल पनि पाकिसकेको छ। अनि अब यहाँ चाहिँ म यो अब मैले चाहिँ यो अघि नै केलाएर गएको थिएँ नि त यो सजीवन। अब केलाउनु अलिक ढिलो हुन्छ नि त सजीवन चाहिँ। अनि अब आलु सजीवन अनि यो चुचे करेला पकाउनु आँटेको है साथीहरू। अब मेरो आजको किचनमा यस्तो तरकारी पाक्नेवाला छ। कराई पनि बसाइसकेँ। अब म चाहिँ आलु छटछट काट्नुपर्ने हुन्छ है। साथीहरू, मेरो सब्जी चाहिँ पाकिसक्यो। मैले चाहिँ यस्तोवाला बनाएँ। अब यो ग्रेभी भन्दा पनि लतपतवाला बनाएँ आज चाहिँ। अनि यो चाहिँ अब कलिलो छ, त्यही भएर रस नहालेको। छिप्पिएकोमा चाहिँ अब रस हाल्नै पर्ने, सिटी हाल्नुपर्ने हुन्छ नि त। त्यही हो साथीहरू नि। अब आज चाहिँ अब भात पनि अब यतै भात खाने मान्छे पनि अहिलेदेखि होइन, पर्खेको पर्खेको मान्छे डुल्दा चाहिँ ढिलो हुन्छ नि त। अनि त्यही भएर अनि अचार चाहिँ छ यी धनियाँ अनि सानो खालको टमाटर अनि अकबरे खोर्सानी अनि महीलाई पनि मैले लिएको छु मही। अनि यता यहाँ पनि अलिकति छ। यहाँ यो चाहिँ बिहान बिहान मेरो बुढोको काम होला नि खाएर अनि यी फ्रिजमा नराखेको। अनि अब म चाहिँ फटाफटी भात दिनेवाला छु है। अनि यो चाहिँ अब एकदम मिठो हुन्छ है। मलाई चाहिँ मिठो लाग्छ, कुन त तपाईँहरूलाई चाहिँ मिठो लाग्छ कि लाग्दैन, तर यो तरकारी चाहिँ एकदमै मिठो हुन्छ। रस लगाएको पनि रस चाहिँ मिठो हुन्छ, तर त्यो यो छिप्पिएको चाहिँ चोप्टा चाहिँ अलिक अब टोक्नु चपाउनु गाह्रो हुन्छ कि। अनि त्यही हो, यस्तो भयो है मेरो चाहिँ आज।